अवसरहरू मिस हुन्छ त? यस कहानीलाई अवश्य सुन्नुहोला। एक युवक थियो जो पेट्रोल पम्पमा काम गर्दथ्यो। जब पनि त्यहाँ महँगो गाडी आउँथ्यो तब उसले यदि मसँग पनि यस्तै गाडी भइदिएको भए भनेर सोच्ने गर्दथ्यो। एक दिन त्यहाँ सहरकै सबैभन्दा महँगो गाडी आउँछ। ऊ त्यत्तिकै बसिरहन सकेन र उसले त्यस गाडीको मालिकलाई सोधेछ, सर, तपाईँले यो गाडी कसरी किन्नुभयो? कारको मालिकले भन्नुभयो, म एक बिजनेसम्यान हुँ। मैले बिस्तारै बिस्तारै मेहनत गरेर यहाँसम्म पुगेँ अनि यो गाडी किनेँ, अनि तिमीले पनि यो किन्न सक्छौ। उहाँले आफ्नो भिजिटिङ कार्ड निकाल्नुभयो र त्यस युवकलाई दिनुभयो र भन्नुभयो, यसमा मेरो नम्बर छ, तिमी मलाई यसमा कल गर्नु, म तिमीलाई यहाँसम्म पुर्याउनेछु। यति भनेर त्यहाँबाट जानुभयो। युवकले साँझसम्म सोचेरै बस्यो कि कल गरौँ कि नगरौँ, के थाहा त्यस व्यक्तिले खराब काम पो गर्छ कि र मलाई कस्तो कस्तो काम पो लगाउने हो कि। अन्तमा उसले सोच्यो कि ऊ लोभ गर्दैन। उसले त्यो कार्ड एउटा डस्टबिनमा फ्याँकिदिन्छ र जसरी आफ्नो दैनिक गुजारा चलाउने गर्दथ्यो त्यसरी नै चलाउन थाल्यो। 4 वर्षपछि त्यस पेट्रोल पम्पमा एउटा त्यस्तै महँगो गाडी आयो। उसले आफूलाई रोक्न सकेन र कारको मालिकलाई सोध्यो, तपाईँले यो कसरी किन्नुभयो? कारको मालिक हाँस्न थाल्नुभयो र भन्नुभयो, तिमीले बिर्स्यौ कि 4 वर्ष अगाडि यस्तै एउटा गाडी आएथ्यो। त्यस गाडीको मालिकले तिमीलाई एउटा कार्ड दिनुभएको थियो र तिमीले त्यसलाई डस्टबिनमा फ्याँकिदियौ। म त्यति बेला यही पेट्रोल पम्पमा झाडु लगाउने गर्थेँ। मैले त्यस कार्डलाई डस्टबिनबाट निकालेँ र सरलाई कल गरेँ। उहाँले मलाई बोलाउनु भयो र बिजनेस गर्न सिकाउनु भयो र आज म यहाँ छु। थाहा छैन तिमीले त्यो कार्ड त्यति बेला किन फ्याँकिदियौ। यति भनेर त्यस व्यक्ति त्यहाँबाट जानुभयो। आजको कथाको मोरल भनेको कुनै पनि बेला तपाईँको जीवनमा अवसर आयो त्यति बेला राम्रोसँग ठन्डा दिमागले सोच्नुहोस्, बुझ्नुहोस् अनि त्यसलाई ग्र्याब गर्नुहोस्। बहाना नबनाउनुहोस्, किनकि त्यो अवसर तपाईँको जीवन परिवर्तन गर्ने अवसर पनि हुन सक्छ।